निर्वाचनको मुखमा सत्ता गठबन्धनमा भाँडभैलोको अवस्था सिर्जना भएको छ। शीर्ष नेतृत्व र उनका श्रीमती समेत व्यवस्थापन हुने तर जिल्ला स्तरका नेताहरू मारमा पर्ने अवस्था आएपछि विद्रोह सुरु भएको हो। आज मात्रै धनकुटाका नेकपा माओवादी केन्द्रका सबै नेताहरूले सामूहिक राजीनामा दिएका छन्। असोज 8 गते बसेको जिल्ला समन्वय समितिको बैठकले जिल्ला स्थित पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी, प्रदेश सदस्य, जिल्ला संयोजक सहित सबैले राजीनामा दिएको विज्ञप्तिमा उल्लेख छ। माओवादीबाट सामूहिक राजीनामा दिएपछि हेमराज भण्डारीको नेतृत्वमा स्वतन्त्र अभियान घोषणा गरेर चुनाव लड्ने सहमति समेत गरेका छन्। यता काङ्ग्रेसभित्र पनि कलह बढ्दै गएको छ। जुम्ला जिल्ला उपसभापतिले आफूलाई कहिलेसम्म सौतेली व्यवहार गर्ने भन्दै सभापति शेरबहादुर देउवालाई पत्र नै लेख्दा डाक्टर शेखर कोइराला पक्ष पनि विद्रोहको तयारीमा छ। कोइराला पक्षका नेता गुरुराज घिमिरेले काङ्ग्रेस आन्तरिक रूपमा एक नभई आफ्नो पक्षमा निर्वाचनमा परिणाम ल्याउन नसक्ने चेतावनी नै दिएका छन्।
मलाई माग गरेको होइन, हामी मञ्चमा बस्नेहरूले माग गरेको होइन, आम साथीहरूको हित हुने, आम साथीहरूलाई न्याय हुने काम गर्नुहोस् भनेर हाम्रो परम आदरणीय सभापतिलाई बडा श्रद्धापूर्वक, आदरपूर्वक, विनम्रतापूर्वक मैले आग्रह गर्न खोजेको हुँ। पार्टीलाई सही बाटोमा हिँडाउनुहोस्, पार्टीभित्र चाहिँ मूल्याङ्कन प्रणालीलाई चाहिँ नि वस्तुनिष्ठ बनाउनुहोस्, सबैलाई समान न्याय दिनुहोस्, मेरो यही आग्रह छ। र हामीले विनम्रताको चरणबाट अघि नै मैले भने आक्रोशको चरणतर्फ सङ्क्रमण गर्ने हामी प्रयत्न गर्नेछौँ, त्यसपछि विद्रोहको चरणमा जान्छौँ।
यता विपक्षी नेकपा एमाले भने गठबन्धनको असन्तुष्टिमै खेल्ने रणनीतिमा लागेको छ। व्यापक मात्रामा पार्टी प्रवेश गराउने र नयाँलाई अवसर दिने रणनीति अवलम्बन गरेको एमाले प्रधानमन्त्री देउवाकै गाउँमा उनी विरुद्ध उम्मेदवारी घोषणा गरेका काङ्ग्रेस पूर्व जिल्ला सभापति कर्णबहादुरलाई सघाउने भएको छ। तर काङ्ग्रेसले प्रतिनिधि सभाको सिट मात्र पाउने चर्चाले पार्टीका डडेलधुराका नेता कार्यकर्ताहरू यति बेला विद्रोहको तयारीमा छन्। असोज 8 गते परशुराम नगरपालिका 1 को बैठकले नेपाली काङ्ग्रेस बाहेक अन्त भोट दिन नसकिने र अन्तै दिनुपर्ने बाध्यता परे विवेकको मत दिने र त्यसबाट हुने परिणामको जिम्मा नेतृत्वले लिनुपर्ने निर्णय नै गरेको छ। तर सत्ता गठबन्धनका नेताहरू भने विवादरै ढङ्गबाट बाँडफाँड टुङ्ग्याउने भन्दै निरन्तर छलफलमा व्यस्त छन्। सबैको चित्त बुझ्ने र सबैलाई न्यायोचित हुने गरी भागभन्डा गरिने उनीहरूको भनाइ छ।
अब यो शब्द म धेरै भनिरहन्न, निर्णायक भएपछि तपाईँहरूलाई हामी तपाईँहरू मार्फत देशलाई अवगत एउटा सहमतिको हामी नजिकमा पुगेका छौँ र त्यो चाँडै नै सहमति गरेर यहाँहरू मार्फत हामी सार्वजनिक गर्छौँ।
गठबन्धन भएपछि यसै पनि जित निश्चित हुने कुराले पनि आकांक्षीहरू बढी छन्। अर्कातर्फ कतिपय स्थानमा द्वन्द्वको समयमा मुख्य शत्रुकै रूपमा रहेकाहरूका बीच मिलेर जान नसक्ने अवस्था भएको स्थानीय नेताहरूको भनाइ छ। यही समस्याका कारण स्थानीय तह निर्वाचनमा समेत गठबन्धनका दलहरूले मित्रवत प्रतिस्पर्धाको बाटो समेत खुल्ला राखेका थिए। त्यस्तै शीर्ष नेताहरूका चाहिँ श्रीमती पनि समेटिने अनि कार्यकर्तालाई चाहिँ बुद्ध बन्न सन्देश दिने प्रवृत्तिले पनि यो विद्रोहको स्वर आगामी दिनमा अझ ठुलो बन्ने देखिन्छ।